नेपाली कांग्रेसको अभियान आसन गर्न भाषणमा प्रतिबन्ध, श्रम वा सामाजिक कार्यमा सहभागिता अनिवार्य हुनुपर्ने। सुदूरपश्चिम माओवादीमा राणाको बहुमत सांसदले फेरि दलको नेता एकाएक केन्द्रमा पनि धक्का। नेपालको शान्ति प्रक्रिया विश्वका लागि उदाहरण, द्वन्द्वरत पक्षहरूबीचको संवादको निष्कर्ष के निस्कियो? सुदूरपश्चिममा माओवादी दलको नेताबाट भट्टलाई हटाएर धामीलाई जिम्मेवारी। राष्ट्रिय सभाको उम्मेद्वार दिनु अघि नै प्रधानमन्त्री प्रचण्डसँग सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष बनाउने सहमति आखिर किन? हरुवालाई भरुवा गर्दै सरकार कहिलेसम्म? यस्तो पनि लोकतन्त्र हुन्छ? मिटर ब्याजको उजुरी तथा किनारा सम्बन्धी सिडिओको अधिकार कटौती। प्रेमप्रसाद आत्मदाहको एक वर्ष पूरा गरेनन् मन्त्रीले बाचा। राज्य व्यवस्था समितिमा रवि लामिछाने विरुद्ध परेको उजुरीमा के हुँदैछ यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। जेल जाने यस्ता छन् बलिया आधार। थुनुवासहित फरार भएका प्रहरी जवान 16 वर्षपछि प्रहरीको नियन्त्रणमा। एमसीसी रोक्न माग गरिएको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। राष्ट्रिय सभामा नेकपा एमालेको एक सिट मात्रै हार बेहोरेका एमाले अध्यक्ष ओलीले दिए भारतवासीलाई गणतन्त्र दिवसको शुभकामना। आज 26 जनवरी यसरी मनाइँदै भारतमा। एकाएक दुर्गा प्रसाई भए फायर, कुनै पनि हालतमा सरकारप्रति गम्भीर हुनुपर्ने आक्रोश जनता लिएर काठमाडौँ जाने। फागुन 2 गते मर्ने र बाँच्ने ठेगान हुन्छ। बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा दुईजना प्रहरीको नियन्त्रणमा। भोलिदेखि गगन थापाको संवाद यात्रा, यस्ता छन् चार प्रकृतिका कार्यक्रम, यसबारेमा पनि सम्पूर्ण जानकारी। कोशी प्रदेशमा भएको अन्तर्घातप्रति गोकुल बास्कोटाको कटाक्ष, मायामा घात भए सम्बन्ध तोडा। गठबन्धनले 18 सिटमा बाजी मार्दा नेकपा एमालेको एउटा मात्र सिट। राष्ट्रिय सभा निर्वाचन माओवादी सबैभन्दा ठूलो दल एमाले तेस्रोमा। एमाले राप्रपालाई धोका दिए पनि पहिलो दल बन्न सकेन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पैदल यात्रासँगै मुगलिङ पोखरा सडक अस्फाट प्रविधिबाट कालोपोत्रे समुदायमा काङ्ग्रेस अभियान माघ 13 गतेदेखि। बेटी बचाऊ बेटी पढाउमा भ्रष्टाचार, तत्कालीन प्रदेश सचिव र सिडिओ दोषी। आखिर किन अल्पत्र प्रदर्शन? प्रधानमन्त्री प्रचण्डका निर्देशन मात्रै बढी काम शून्य। सेक्युरिटी प्रिन्टिङ घोटाला, पौडेललाई 7 दिन हिरासतमै राख्ने सरकार आन्तरिक रोजगार दशक घोषणाको तयारीमा रहेको मन्त्री भण्डारीको दावी। र सहकारीको बचत बोकेर फरार इमेज सहकारीकी कोषा अध्यक्ष प्रहरीको नियन्त्रणमा। 10 लाखको लोभमा थुनुवा भगाएर फरार प्रहरी पनि प्रहरीको नियन्त्रणमा। बानेश्वरको मध्य सडक नै भाँसिएर फस्यो बस, धन्न जोगे यात्रु। सवारी दुर्घटनामा 4 जनाको ज्यान गयो, 4 जना मृत फेला। बर्दियामा आगोले जलेर एकजनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सदरमुकाम बेनी बजारमा बिहिबार साँझ धारिलो हतियार प्रहार गरी एक युवकको विवश रूपमा हत्या भएको छ। बेनी नगरपालिका 8 पिपलचोक बस्ने रघुगङ्गा गाउँपालिका 1 बेगका 22 वर्षीय सुशील बर्जुबाको हत्या गरिएको हो। जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक मदन कुँवरका अनुसार बेनीको न्यू रोडमा युवाको समूहले उनलाई धारिलो हतियार प्रहार गरी घाइते बनाएका थिए। गर्बुजाको टाउको र छातीमा चोट लागेको छ। उपचारका लागि बेनी अस्पतालमा लग्दा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। प्रहरीका अनुसार अरू दुई घाइतेको उपचार बेनी अस्पतालमा भइरहेको छ। घटनामा संलग्नको पहिचान खोजी र अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्देशन दिन रमाउने तर कार्यान्वयनमा ध्यान नपुर्याएको भन्दै यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आलोचित बनेका छन्। ऐन कानुन, जनशक्ति र बजेट जस्ता पक्षको ख्यालै नगरी निर्देशनको ऐरो लगाएको भन्दै उनीमाथि विभिन्न कोणबाट टिक्का टिप्पणी तथा व्यङ्ग्य पनि भइरहेका छन्। हुन पनि पद सम्हालेको 13 महिनाभित्र प्रधानमन्त्री प्रचण्डले कैयौँ निर्देशन, प्रतिबद्धता र आश्वासन दिइसकेकोमा नगण्य मात्रै कार्यान्वयन भएका देखिन्छन्। देश र जनताको पक्षमा महत्त्वपूर्ण र उदाहरणीय काम गर्ने भन्दै तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्ड स्वयं आफ्नो काम कारवाहीप्रति सन्तुष्ट छैनन्। पद सम्हालेको एक वर्ष पुगेको अवसरमा पुस 10 गते सम्बोधन गर्दा उनले आफ्नै काम र टिमप्रति असन्तुष्ट जनाउँदै सचिएर जाने प्रतिबद्धता जनाएका थिए। त्यसपछि पनि एकपछि अर्को निर्देशन दिँदै गएपछि उनले थप व्यङ्ग्य र आलोचना खेप्नु परेको छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो चाहना र जनअपेक्षा अनुसार काम हुन नसक्नेको दोष विभागीय मन्त्री र कर्मचारीहरूमाथि थोपार्ने गरेका छन्। मन्त्री र मुख्य सचिव तथा सचिवहरूलाई आफ्नो कार्यकक्षमा बोलाएर उनले असन्तुष्ट पोखे। सबै कार्यान्वयनमा मैले काम गर्ने होइन, काम त तपाईँहरूले गर्ने हो। मैले नीति निर्माण र योजनाको काम गर्ने हो। कर्मचारी तन्त्रलाई परेको अप्ठ्यारोमा गाँठो पुगाउने हो। नीतिगत निर्णय लिने हो, त्यसै अनुसार काम गर्नुहोस्। काम तपाईँहरूले नगर्ने, गाली चाहिँ मैले खाइरहनु पर्ने। प्रधानमन्त्री प्रचण्डले सरकारले अपेक्षित काम गर्न नसक्नु र आफ्नो निर्देशन कार्यान्वयन नहुनुको दोष विभागीय मन्त्री र कर्मचारीहरूलाई दिइरहँदा पूर्व मन्त्री तथा माओवादी नेता अमनलाल मोदी भने विद्यमान कानुन ऐनको यसको कारण रहेको औलाउँछन्। विद्यमान ऐन कानुन त्यस्तै खालको छ, उनी भन्छन्। यही अवस्थामा चाहिँ सरकारका जति पनि राष्ट्रलाई सफल नेतृत्व दिएका भनिएका पात्रहरूलाई ल्याएर जिम्मा दिए पनि यही कर्मचारी प्रशासन र संयन्त्रमा केही हुनेवाला छैन, उनले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाको निर्वाचन सकिएसँगै सभाको नेतृत्व कसले गर्ने भन्ने बारे प्रमुख राजनीतिक दलहरू परामर्श जुटेका छन्। 19 रिक्त स्थान हिजोको निर्वाचनबाट पुरा भएको छ। सत्ता गठबन्धनले 18 स्थान लिएको छन् भने मुख्य विपक्षी दलले एक स्थान हात पारेको छ। मतभारको हिसाबले एक स्थान पनि पाउन नसक्ने स्थितिमा रहेको नेकपा एमाले कसरी शून्य हुनबाट जोगियो भन्ने विषय पनि यति बेला निकै चर्चामा छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र अरू सत्तारूढ दलहरूले आफ्ना मतदाताले गुप्त सङ्केत गरेकाले एमालेलाई खाली हात हुनबाट बचाएको भन्ने एक थरीको तर्क रहेको छ। प्रमुख तीन दलका शीर्ष नेताहरूको पछिल्लो समयको बाक्लो भेटघाटकै परिणाम ठानिएको छ 19 र 1 को परिणामलाई। निर्वाचनको मिति तय भएदेखि नै चर्चामा रहेका नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटोला कोशी प्रदेशबाट राष्ट्रिय सभा सदस्य चुनिएका छन्। संसदको तल्लो सदन प्रतिनिधि सभाको निर्वाचनमा झापा 3बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनसँग पराजित सिटोला वर्षदिन बित्दा नबित्दै संसदकै माथिल्लो सदनको सदस्य चुनिएका छन्। त्यसो त प्रत्यक्ष निर्वाचितमा पराजित अरू पनि नेता सिटोला जसरी नै माथिल्लो सदनको सदस्यमा चुनिएका छन्। नवनिर्वाचित सांसद सिटौलालाई राष्ट्रिय सभाको सम्भावित अध्यक्षका रूपमा पनि हेरिएको छ। सत्ता गठबन्धनले उनलाई त्यही प्रयोजनका लागि सदस्यमा चुनेको बताइएको छ। तर सिटोला अरू नै उद्देश्य बोकेर रणनीतिक रूपमा मात्र सम्भावित अध्यक्षको चर्चा चलाएको पनि तर्क गरिएको छ। सिटोला आफै भने बधाई ग्रहण गर्दै प्रचलित मुस्कान मात्र छरिरहेका छन्। आज बिहानै उनी विराटनगर स्थित कोइराला निवास पुगेका थिए। कोइराला परिवारको विरासत बोकेका नेता शेखर कोइरालाको बधाई थापेर सिटोला काठमाडौँ फर्किएका छन्। काठमाडौँ पुगेर प्रधानमन्त्री दाहाल र सभापति शेरबहादुर देउवासँग परामर्श गरेपछि सिटोलाको भावी भूमिका प्रष्ट हुने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका सांसद रवि लामिछाने विरुद्ध सहकारी ठगीको आरोपमा राज्य व्यवस्था समितिमा उजुरी परेको छ। प्रतिनिधि सभा अन्तर्गत रहेको उक्त समितिमा रवि लामिछाने आफै सदस्य छन्। रवि विरुद्ध परेको उजुरी के हुँदैछ भन्ने प्रश्नमा समिति सभापति रामहरि खतिवड़ाले उजुरी परे पनि प्रक्रिया अगाडि नबढेको बताए। शुक्रबार बाह्रखरीसँग संक्षिप्त कुराकानी गर्दै सभापति खतिवड़ाले विस्तृत छानबिन नभएसम्म हचुवाको भरमा समितिले विषय अगाडि नबढाउने बताएका छन्। रविजी विरुद्ध उजुरी समितिमा परेको छ, त्योभन्दा बाहेक अरू कुरा अगाडि बढेको छैन। सभापति खतिवड़ाले भने सहकारी सम्बन्धी ठगी मुद्दाको कुरा छ, यसमा विस्तृत छानबिन हुनुपर्छ। उहाँको कति संलग्नता छ अथवा छैन विस्तृत सबै डकुमेन्ट नभइकन अहिले हचुवाको भरमा छलफल गरिहाल्ने पक्षमा हामी छैनौँ। सभापति लामिछानेले पहिले सबै कुरा बुझ्ने र त्यसपछि मात्र समिति सदस्य लामिछाने विरुद्ध परेको उजुरी छलफलका लागि अगाडि बढाउने बताए। लामिछाने विरुद्ध सिन्धुलीका युवराज सफलले माघ 9 गते मंगलबार उजुरी दर्ता गराएका हुन्। उजुरीकर्ता सफलले सहकारी घोटाला प्रकरणमा संलग्नता भएको आरोप लगाएका छन्। सञ्चार माध्यममा आएको समाचारलाई आधार मानेर सफलले उजुरी दर्ता गरेको उल्लेख गरिएको छ। उनले रवि विरुद्धको उजुरी सभामुख देवराज घिमिरे समक्ष पनि दर्ता गराएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लागु औषध सम्बन्धी मुद्दामा पक्राउ परेका थुनुवालाई लिएर भागेका नेपाल प्रहरीका तत्कालीन जवानलाई प्रहरीले 16 वर्षपछि पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले लागु औषध मुद्दाका प्रतिवादी भारतीय नागरिक वीरबल राय यादवलाई बिहिबार पक्राउ गरेको हो। रौतहट घर भएका यादव लामो समय भारतमा लुकीछिपी बसेर कोलकातामा ट्याक्सी चलाउँदै आएको प्रहरीले जनाएको छ। यादवलाई नेपाल आएको मौका पारेर प्रहरीले पक्राउ गरेको हो। लागु औषध मुद्दामा पक्राउ परेका भारतीय नागरिक थुनुवा अशरफ आलमलाई भगाउन तत्कालीन जवान यादवले 1 करोडबाट सुरु गरेर 10 लाख रुपियाँ डिल गरेको र पछि 6,25,000 रुपियाँ लिएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी अनिल घिमिरेले जानकारी दिए। उनका अनुसार प्रहरी निरीक्षक फिल्ड अधिकृतको कृत्य दस्तखत गरी प्रतिवादीलाई हिरासतबाट निकालेर यादवले कालीमाटी कलङ्की बुटोल हुँदै भारतको रक्सौल पुर्याएका थिए। यादवले लिएको रकमबाट भारतको कोलकातामा 2वटा ट्याक्सी खरिद गरी चलाउँदै आएका थिए। हाल उनीसँग 9वटा ट्याक्सी रहेको खुलेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी अनिल घिमिरेले घटनाबारे भने थप अशरफ आलमलाई 2064 2 महिना 9 गते राति नक्कली चिट बनाई आफूले फिल्ड अधिकृतको कृत्य दस्तखत गरी त्यहाँबाट फरार भएको अवस्थामा झापा प्रहरीको समन्वयमा पक्राउ गरेको बताए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्देशन दिन रमाउने तर कार्यान्वयनमा ध्यान नपुर्याएको भन्दै यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आलोचित बनेका छन्। ऐन कानुन, जनशक्ति र बजेट जस्ता पक्षको ख्यालै नगरी निर्देशनको ओइरो लगाएको भन्दै उनीमाथि विभिन्न कोणबाट टिक्का टिप्पणी तथा व्यङ्ग्य पनि भइरहेको छ। हुन पनि पद सम्हालेको 13 महिनाभित्र प्रधानमन्त्री प्रचण्डले कैयौँ निर्देशन, प्रतिबद्धता र आश्वासन दिएकोमा नगण्य मात्रै कार्यान्वयन भएका देखिन्छन्। देश र जनताको पक्षमा महत्त्वपूर्ण र उदाहरणीय काम गर्ने भन्दै दोस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्ड स्वयं आफ्नो काम कारबाहीप्रति असन्तुष्ट छन्। पद सम्हालेको एक वर्ष पुरा पुगेको अवसरमा पुस 10 गते सम्बोधन गर्दा उनले आफ्नो काम र टिमप्रति असन्तुष्ट जनाउँदै सचिएर जाने प्रतिबद्धता जनाएका थिए। त्यसपछि पनि एकपछि अर्को निर्देशन दिँदै गएपछि उनले थप व्यङ्ग्य र आलोचना खेप्नु परेको छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो चाहना र जनअपेक्षा अनुसार काम हुन नसक्नुको दोष विभागीय मन्त्री र कर्मचारीहरूमाथि थोपारेका छन्। मन्त्री र मुख्य सचिव तथा सचिवहरूलाई सोमबार आफ्नो कार्यकक्षमा बोलाएर उनले असन्तुष्ट पोखे। सबै कार्यालयमा मैले काम गर्ने होइन, काम त तपाईहरूले गर्ने हो। मैले नीति निर्माण र योजनाको काम गर्ने हो। कर्मचारी तन्त्रलाई परेको अप्ठ्यारोमा गाँठो फुकाउने हो, नीतिगत निर्णय लिने हो, त्यसै अनुसार काम गर्नुहोस् उनले भनेका थिए। काम तपाईहरूले नगर्ने, गाली चाहिँ मैले खानुपर्ने। प्रधानमन्त्री प्रचण्डले सरकारले अपेक्षित काम गर्न नसक्नु र आफ्नो निर्देशन कार्यान्वयन नहुनुको दोष विभागीय मन्त्री र कर्मचारीहरूलाई दिइरहँदा पूर्व मन्त्री तथा माओवादी नेता अमनलाल मोदी भने विद्यमान ऐन कानुन यसको कारण रहेको औल्याउँछन्। विद्यमान ऐन कानुन त्यस्तै खालको छ, उनी भन्छन्। यही अवस्थामा चाहिँ संसारका जति पनि राष्ट्रलाई सफल नेतृत्व दिएका भनिएका पात्रहरूलाई ल्याएर जिम्मा दिए पनि यही कर्मचारी प्रशासन र संयन्त्रमा केही हुनेवाला छैन। झन्झटिलो कार्य सम्पादन प्रक्रियाको उदाहरण दिँदै पूर्व मन्त्री मोदीले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पाटनले राहुल महरालाई पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत काठमाडौँको आदेश सदर गरेको छ। न्यायाधीशद्वय अन्जु उप्रेती ढकाल र दिपेन्द्र अधिकारीको संयुक्त इजलासले जिल्ला अदालतकै आदेश सदर गरेको हो। सुन तस्कर प्रकरणमा पक्राउ परेर पूर्वपक्षका लागि थुनामा रहेका माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा राहुल महरा अहिले पनि पूर्वपक्षका लागि कारागारमा रहेका छन्। उक्त प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निजलाई पक्राउ गरेको थियो। महरालाई जिल्ला अदालत काठमाडौँले धरौटीमा छाड्न अस्वीकार गर्दै पूर्वपक्षका लागि थुनामै राख्ने आदेश गरेको थियो। जिल्ला अदालतको उक्त आदेश विरुद्ध महरा उच्च अदालतमा गए पनि जिल्लाकै आदेश सदर भएको छ। निज विरुद्ध आपराधिक विश्वासघात, भन्सार, चोरी पैठारी र सङ्गठित अपराधमा अभियोग कसुर लगाइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल ट्रस्टले तत्कालीन राजा वीरेन्द्र शाह र उनको परिवारका नाममा रहेको सम्पत्तिबारे जानकारी दिनेलाई पुरस्कारको घोषणा गरेको छ। ट्रस्टले ऐन तथा नियमावलीमै पुरस्कारबारे उल्लेख गरेको ट्रस्टका सूचना अधिकारी रोशन अर्यालले जानकारी दिएका छन्। नेपालको अन्तरिम संविधान 2063 को धारा 159 ले तत्कालीन राजा वीरेन्द्र र उनका परिवारको सम्पत्ति नेपाल सरकार मातहतमा ल्याएर व्यवस्थापन गर्न ट्रस्ट सङ्गठन गरेको थियो। ट्रस्टले हालसम्म मुलुकभरिका 12 जिल्लामा रहेको चल अचल सम्पत्ति मात्र खोजी गरेको छ। अन्य जिल्लामा पनि चल अचल सम्पत्ति हुन सक्ने भन्दै त्यस्ता सम्पत्तिबारे जानकारी दिने व्यक्ति तथा संस्थालाई 2 लाख रुपियाँसम्म पुरस्कार दिने घोषणा गरेको हो। मुलुकमा गणतन्त्र स्थापनापछि राजा वीरेन्द्र र उनकी पत्नी ऐश्वर्या तथा छोराहरू दिपेन्द्र र निराजनका नाममा स्वदेश तथा विदेशमा रहेको चल अचल सम्पत्तिको खोजी गर्दै व्यवस्थापन गरी राष्ट्रहितमा प्रयोग गर्न ट्रस्ट गठन गरिएको हो। 15 वर्ष पहिले गठन भएको उक्त ट्रस्टले अझै पूर्ण रूपमा राजपरिवारको चल अचल सम्पत्ति समेट्न सकिरहेको छैन। व्यवस्था विकास संसदले 2064 सालमा नेपाल ट्रस्ट ऐन र 2065मा नियमावली बनाएर त्यस्ता सम्पत्ति खोजी गर्दै आएको ट्रस्टका प्रवक्ता समेत रहेका सहसचिव दीपक राज नेपालले जानकारी दिएका छन्। 2080 असार मसन्तासम्ममा धनकुटा सहित काठमाडौँ, भक्तपुर, नुवाकोट, काभ्रे, कास्की, मकवानपुर, सुर्खेत, चितवन, धादिङ, सिन्धुपाल्चोक र ललितपुरमा गरी 21,933 रोपनी जग्गा ट्रस्ट मातहतमा ल्याइएको प्रवक्ता नेपालले बताए, जसमा पूर्व राजा वीरेन्द्रका नाममा सबैभन्दा कम ललितपुरको गोदामचौरमा 8 रोपनी 10 आना र बढी धादिङको छत्रे देउरालीमा 15,101 रोपनी 11 आना जग्गा ट्रस्टले समेटेको उल्लेख गरिएको छ। यसैगरी चल सम्पत्तितर्फ नेपाली मुद्रा 1 अर्ब 4 करोड र वैदेशिक मुद्रा स्टर्लिङ पाउन्ड 52,787 र अमेरिकी डलर 1,83,283 रहेको छ। त्यस्तै विभिन्न ब्याङ्क तथा होटलको 12,79,737 किता सेयर समेत रहेको जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दलितसँग प्रेम सम्बन्धमा रहेपछि आफ्नै बुबाले गरे छोरीको हत्या। दलितसँग प्रेम गरेको थाहा पाएपछि आफ्नै छोरीको हत्या गरेको आरोपमा एक पुरुष पक्राउ परेका छन्। बाराको फेटा गाउँपालिका 1 हरेन्द्र महतोलाई प्रहरीले 15 वर्षीय छोरी कोशिला कुमारीको हत्याको आरोपमा पक्राउ गरेको हो। मृतक बालिका स्थानीय गङ्गा शाह माध्यमिक विद्यालयको कक्षा 8मा पढ्दै थिइन्। प्रहरीका अनुसार मृतक बालिकाको स्थानीय कृष्ण बैठासँग प्रेम सम्बन्ध रहेको कारणले उनको हत्या गरिएको प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी डीएसपी दधिराम नेउपानले भने घटनाको प्रारम्भिक वस्तुस्थिति हेर्दा मृतक बालिका एक युवकसँग प्रेममा रहेको र ती युवक दलित भएको कारण हत्या भएको देखिन्छ। मृतक बालिकाले प्रेम गरेका युवा कृष्ण बैठा दलित समुदायको रहेको र उसँग कुनै सम्बन्ध नराख्न परिवारले पटक पटक कौशिलालाई दबाब दिँदै आइरहेको थियो। गाउँमा बैठासँगको सम्बन्धको बारेमा हल्ला चलेपछि छोरीलाई पर्साको विश्रामपुरमा रहेको मामा घर समेत पठाइएको थियो। तर छोरीले बैठासँगको सम्बन्धलाई कायम राखेपछि बाध्य भएर हत्या गर्नु परेको हरिन्द्रले स्वीकारेको प्रवक्ता दधिराम नेउपानेले जानकारी दिएका छन्। प्रवक्ता नेउपानेका अनुसार महतोले दुई सहयोगी मिलेर छोरीलाई गाडीमा लगी हत्या गरेको र शवलाई खोला किनारमा फालेको स्वीकारेका छन्। घटना पर्सामा भएकाले प्रारम्भिक अनुसन्धानपछि बाह्र प्रहरीले थप कारबाहीका लागि पक्राउ परेका महतोलाई पर्सा प्रहरीको जिम्मा लगाएको छ। यता जिल्ला प्रहरी कार्यालय पर्साका एक अधिकारीले घटनामा संलग्न दुईजना फरार रहेकोले खोजी कार्य जारी गरेको छ। उनका अनुसार महतोले गत साउन 11 गते मामा घर बस्दै आएकी छोरी कौशिलालाई पर्साको जगन्नाथपुर गाउँपालिकाको सुपौलिया पुल नजिकै इमृतिया खोला किनारमा हत्या गरेर शव फालेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भिजिट भिसामा विदेश जानेका लागि आजदेखि नयाँ नियम लागू भएको छ। सरकारले भिजिट भिसा तथा पर्यटक भिसामा विदेश जान आवश्यक पर्ने कागजातबारे नयाँ नियम लागू गरेको हो। भिजिट भिसाका नाममा सेटिङ र ठगी बढेको ठहर गर्दै गृह मन्त्रालयले आजदेखि लागू हुने गरी 13 बुँदे नयाँ कार्यविधि जारी गरेको छ। नयाँ नियम अनुसार यात्रा अनुमति पाउन कम्तीमा 6 महिनाको अवधि भएको राहदानी हुनुपर्नेछ। सम्बन्धित देशको प्रवेशाज्ञा वा अन अराइभल प्राप्त हुने मुलुक भए प्रवेशाज्ञा नचाहिने व्यवस्था गरिएको छ। त्यस्तै दुईतर्फी हवाई टिकट हुनुपर्ने, भ्रमण अवधिभर होटल बुकिङ गरेको प्रमाण वा होटल बुकिङ नभई आफन्तसँग रहने भएमा एका घरका 3 पुस्ताभित्रको नाता खुल्ने नागरिकता प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्र हुनुपर्नेछ। भ्रमणको सम्पूर्ण खर्च बेहोर्ने सरकारी तथा गैर सरकारी संस्थाको निमन्त्रणा पत्र वा सो नभएमा कम्तीमा 500 अमेरिकी डलर बराबरको नगद सटाई भएको प्रमाण नगद वा डेबिट वा क्रेडिट कार्ड पनि हुनुपर्नेछ। त्यस्तै संयुक्त अरब Emirates, Bahrain, Kuwait, Qatar, Oman र साउदी अरेबियामा भिजिट भिसामा भ्रमण गर्दा सो घोषणा गर्नुपर्नेछ। सो घोषणामा संलग्न विवरणको प्रमाणको भार सम्बन्धित व्यक्तिमा रहने नयाँ व्यवस्थामा उल्लेख गरिएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा निर्वाचन माघ 11 गते हुँदैछ, जसका लागि यति बेला केन्द्रीय शीर्ष नेताहरू कोशी प्रदेशको राजधानी विराटनगरमा केन्द्रीकृत भएका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मौन अवधि सुरु भएको छ। निर्वाचन आयोगले माघ 9 गते रातको 12 बजेदेखि मतदान नसकिँदासम्म मौन अवधि लागू गरेको छ। मौन अवधिमा कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नपाइने बताएको छ। निर्वाचन आयोगले सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल तथा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री सामाजिक सञ्जाल मार्फत सम्प्रेषण वा आदान प्रदान गर्न वा गराउन नहुने जनाएको छ। त्यस्तै सो अवधिमा राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, भातृ सङ्गठन तथा आचार संहिता पालना गर्नुपर्ने अन्य व्यक्ति, संस्था वा निकायले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी गर्न निषेध गरिएको छ। तर नेपाली काङ्ग्रेस, एमाले र राप्रपाले उम्मेद्वार र मतदाताहरू बोलाएर भेला गरेका छन्। नेपाली काङ्ग्रेसका नेता कृष्ण शेखर कोइरालाले कोइराला निवास विराटनगरमा उम्मेद्वार र मतदाताहरू बोलाएर चियापान कार्यक्रम राखेका छन्। त्यस्तै नेकपा एमाले र राप्रपाले पनि भेला राखेका छन्। निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै नेकपा एमाले र राप्रपाले उम्मेद्वार र मतदाताहरू बोलाएर भेला राखेका हुन्। नेपाली काङ्ग्रेसको चियापानमा राष्ट्रिय सभाको उम्मेद्वार कृष्णप्रसाद सिटुला, महिला उम्मेद्वार चम्पा कार्कीदेखि प्रदेशको मुख्यमन्त्री केदार कार्की, सांसद प्रतिनिधि सभा सदस्य दीपक खड्का, गगन थापा समेत उपस्थित रहेका छन्। यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेल सहितका नेताहरू भेलामा सहभागी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कसैले ब्याङ्क भाउचर भरिदिए पनि आफ्नो खातामा रकम नआएको दावी गरेका छन्। तर उनले 15% सेयर बेच्दा जितेन्द्र बाबु जीबी राईसँग 1 करोड 80 लाख रुपियाँ लिएको हस्ताक्षर र ल्याप्चे सहितको कागज कम्पनी रजिस्ट्रारको कार्यालयमा सकुशल बुझाएको भेटिएको छ। लामिछानेले गरेको कागजमा लेखिएको छ, जम्मा 1,80,000 थान सेयर बापतको रकम रु 1 करोड 80 लाख अक्षर रुपियाँ 1 करोड 80 लाख मात्र बुझिली तपाई यसै प्रणालीका सेयरधनी दिपरी राईका छोरा ओखलढुङ्गा जिल्ला सुनसरी गाउँपालिका वडा नम्बर 1 बस्ने जितेन्द्र बहादुर राईलाई सञ्चालक समितिको सहमतिको मन्जुरीले उल्लेखित सेयर बिक्री गरिदिएको छु। कम्पनी रजिस्ट्रार कार्यालयमा पेश गरिएको कम्पनीको माइनोटमा समेत यही बेहोरा लेखिएको छ। कम्पनी रजिस्ट्रार कार्यालयका एक अधिकारीले यो कागजको आधिकारिकता पुष्टि गर्दै कान्तिपुरसँग भने, दुईजना साथी समेतको हस्ताक्षर गराई नोटरी पब्लिकको कार्यालयबाट प्रमाणित गरेको कागजमा लामिछानेले 1 करोड 80 लाख रुपियाँ बुझी लिएको कागज पेश गर्नुभएको थियो। कुनै कारणले सेयर नामसरी हुन नसके रकम फिर्ता गर्ने, रकम फिर्ता नगरे घर घराना चल अचल श्री सम्पत्तिबाट असुल उपर गर्नु लामिछानेले हस्ताक्षर र दायाँ बायाँ औँठाको ल्याप्चे लगाई पेश गरेको कागज कम्पनी रजिस्ट्रारको कार्यालयमा सुरक्षित छ। यही कागजका आधारमा कम्पनी रजिस्ट्रारको कार्यालयले 15% सेयर रविबाट जीवीको नाममा कायम गरिदिएको अभिलेखबाट देखिन्छ। ब्याङ्क भाउचर तथा सेयर लागतबारे कान्तिपुरले सोमबार प्रकाशित गरेको समाचारको विषयमा आफ्नो भनाइ राख्न लामिछानेले पत्रकार सम्मेलन नै गरेका थिए। मेरो खातामा 1 करोड 80 लाख छैन, आएको छैन, नआएको कुराको समाचार आयो, पैसा छैन, यो कुनै लुकाउने कुरा पनि होइन, खातामा भएको लुक्ने कुरा पनि होइन। उनले भने, त्यो कसले जम्मा गर्यो मलाई थाहा छैन, त्यसको शिकार म पनि भएको हुन सक्छु, त्यो ढङ्गबाट पनि एक पटक हेरिदिनुहोस् भनेर बिन्ती गरेको छु, न्यायको आवश्यकता मलाई पनि पर्छ। उनको नाममा 1 करोड 80 लाख रुपियाँ जम्मा गर्न प्रयोग भएको भाउचर सार्वजनिक भएपछि सोमबार नै ग्लोबल आइएमई ब्याङ्कमा पुगेका लामिछानेले ब्याङ्कबाट एउटा पत्र ल्याएका थिए। ब्याङ्कको पत्रमा पनि सो भाउचर ब्याङ्कमा जम्मा भएको तर आवश्यक मौजूदता नरहेको कारण चेक बाउन्स भएको जानकारी ब्याङ्कले दिएको छ। यसै ब्याङ्कमा सञ्चालन रहेको खाता नम्बर 00330 70 1000 5 59 13मा रु 1,80,000 1 करोड 80 लाखको चेक जम्मा भएको हुँदा सो रकम खातामा क्रेडिट गरिएको तर उक्त चेक इसिसी मार्फत क्लियरिङमा पठाउँदा इन्सफिसिएन्ट ब्यालेन्सको कारण फिर्ता भएको हुँदा सो रकम खातामा जम्मा नभएको बेहोरा जानकारी गराउँदछु ब्याङ्कको पत्रमा भनिएको छ। तर 1 करोड 80 लाख लिएको भन्ने तमसुस र ब्याङ्क भाउचर रवि लामिछानेले कम्पनी रजिस्ट्रार कार्यालयमा पेश गरेका थिए। तर पैसा लिएको भनेर सहकारी अड्डामा ल्याप्चेसहित कागज गरिदिएका लामिछानेले पत्रकार सम्मेलनमा भने कसैले यस्तो गर्यो आफूलाई थाहा नभएको दावी गरे। यो विषयमा कम्पनी रजिस्ट्रारको कार्यालयका अधिकारी भन्छन्, लामिछानेले नगदमा रकम लिएर कम्पनी रजिस्ट्रार कार्यालयलाई भाउचर मात्र पठाउनुका पठाएका हुन सक्छन्। ब्याङ्क भाउचर र ल्याप्चे सहितको कागज बनाएर कम्पनी रजिस्ट्रारको कार्यालय छलेर सेयर कारोबार गरिएको हुन सक्छ। यस्तो रहेछ भने अन्य कानुनसहित कृत्यको कानुनी पनि आकर्षित हुन जान्छ।